नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक ओम थापा, बुटोलमा स्थित आइरन ग्लोबल एकाडेमीको युट्युब च्यानल ओम्स इनोभेटिभ कोरियनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कोरियन व्याकरणको अध्ययन गर्ने क्रममा यसभन्दा अगाडि हामीले कोरियन सब्जेक्ट पार्टिकलको बारेमा अध्ययन गरिसकेका छौँ। आज हामी कोरियाली व्याकरणको अर्को महत्त्वपूर्ण अंश अब्जेक्ट पार्टिकलको बारेमा अध्ययन गर्नेछौँ र कोरियन अब्जेक्ट पार्टिकलको बारेमा सिक्नुभन्दा पहिला वाक्यको आधारभूत संरचनाको बारेमा बुझ्न वा जान्न एकदमै जरुरी छ। कोरियाली वाक्यको आधारभूत वाक्य संरचना हामीलाई थाहा भए जस्तै के हुन्छ त, सब्जेक्ट जसलाई हामीले कर्ता भनिन्छ, प्लस अब्जेक्ट जसलाई हामीले कर्म भनिन्छ, प्लस भर्ब जसलाई हामीले क्रिया भनिन्छ। यो कोरियाली भाषाको आधारभूत वाक्य संरचना हो। उदाहरणको लागि हेर्न सक्नुहुन्छ, राम भात खान्छ भनेर यहाँनिर राम भात खान्छ। यो वाक्यमा हेर्नुभयो भने राम के हो, सब्जेक्ट हो, खान्छ के हो, भर्ब हो, र भात भने अब्जेक्ट हो। रामले खाने काम गरेको छ, तर के माथि, यो भात माथि है त। अब यहाँनिर हामीले पढ्दै गर्दाखेरि वाक्यमा आउने सब्जेक्ट कर्ताको बारेमा त यसभन्दा अघिल्लो एपिसोडमा हामीले पढिसकेका छौँ। जसले त्यो पढ्नु भएको छैन त्यसको लागि मैले कमेन्ट सेक्सनमा यसको लिङ्क पनि राखिदिएको हुन्छु है त, त्यहाँनिर हेर्न सक्नुहुन्छ। होइन, एकदम अगाडि नै तपाईँको छुटेको छ, अहिले आएर भर्खरै जोइन हुनुभएको छ भने यसको अगाडिको जुन सब्जेक्टभन्दा अगाडि कसरी सब्जेक्ट बन्दछ, सब्जेक्ट के हो, कसरी चिन्ने भन्ने बारेमा यदि तपाईँ दुविधामा हुनुहुन्छ भने त्यसको पनि लिङ्क मैले यस सँगसँगै राखिदिएको छु, त्यसलाई हेरेर अध्ययन गर्न सक्नुहुन्छ। उदाहरणमा भनिए जस्तै हामीले वाक्य बनाऊ, रामी फाबुल मगयो। यसमा हामीले अब ख्याल गर्नुपर्ने हुन्छ के त भन्दाखेरि हेरौँ है त। यसमा कर्ता सब्जेक्ट के थियो, राम, जसमा पायो केही शब्द जोडिएछ। त्यसपछि कर्म अब्जेक्ट थियो फाप, र क्रिया मगयो। यसरी कुनै कर्ताले कर्मलाई क्रिया गर्ने, काम गर्ने, यसरी सब्जेक्ट, अब्जेक्ट र भर्ब यो आधारभूत संरचनामा कोरियाली भाषामा वाक्यहरू बन्ने गर्दछन्। अब्जेक्ट भन्नाले वाक्य बनाउने क्रममा जुन वस्तुमाथि वा नाम वा सर्वनाममाथि काम भएको हुन्छ, कार्य भएको हुन्छ, उक्त नाम वा सर्वनाम अब्जेक्ट हुन्छ। यसरी वाक्य बनाउँदाखेरि आउने अब्जेक्टहरूलाई पूर्णता दिन, पुरा बनाउन त्यसको पछाडि केही शब्दहरू राख्न पर्ने हुन्छ। यसरी त अब्जेक्टलाई पुरा गराउन जोडिने शब्दहरू के हुन् त, अब्जेक्ट पार्टिकलहरू हुन्। त्यसो भए अब्जेक्ट पार्टिकलको रूपमा के को प्रयोग गरिन्छ त हेरौँ। यसरी रुल तथा उल अब्जेक्ट पार्टिकलको रूपमा आउने गर्दछन्। वाक्यको निर्माणको क्रममा आएको अब्जेक्टलाई पुरा गराउन, शुद्ध बनाउन वा वाक्यमा आएको अब्जेक्टलाई चिनाउन प्रयोग गरिने शब्द नै के हो त, अब्जेक्ट पार्टिकल हो। अब्जेक्ट पार्टिकलको रूपमा आउने रुल र उललाई कहिले र कुन बेला प्रयोग गर्ने त? कोरियाली भाषामा अब्जेक्ट पार्टिकल वाक्यमा आउने अब्जेक्टलाई चिनाउन प्रयोग गर्ने र उक्त अब्जेक्टको रूपमा आउने नाम तथा सर्वनामको अन्तिमको अक्षर भवेलमा अन्त्य भएको छ अथवा कन्सोनेन्टमा अन्त्य भएको छ, त्यसलाई हेरिकन रुल र उलको प्रयोग गर्नुपर्ने हुन्छ। यदि केकमा अब्जेक्टको रूपमा आएको नाम वा सर्वनामको अन्तिमको अक्षर भवेलमा अन्त भएको छ वा समाप्त भएको छ भने त्यसको पछाडि रुलको प्रयोग गर्ने। त्यसैगरी कन्सोनेन्टमा अन्त भएको छ भने चाहिँ उलको प्रयोग गर्ने। उदाहरणको रूपमा कुरा गर्दै गर्दाखेरि हामीले सर्वप्रथम चाहिँ नाम वा सर्वनामलाई मात्रै राखेर अभ्यास गरौँ है त। नाम वा सर्वनाम राख्दै गर्दाखेरि मैले पाँचवटा केही नामहरू यहाँ प्रयोग गरेको छु, जस्तो सागवा स्याउ, टेलिभिजन टिभी, हाङ्गुग कोरियन भाषा, छेक किताब अनि हाक्सेङ विद्यार्थी। यी नामहरू यदि अब्जेक्टको रूपमा आउँदछ भने कसरी प्रयोग गर्ने त अब्जेक्ट पार्टिकल भन्ने बारेमा हेरौँ है त। सागवामा हेरौँ, सागवामा अन्तिमको अक्षर केमा अन्त भएको छ? सागवामा अन्तिमको अक्षर वा भवेलमा अन्त भएको छ। त्यसो भएर यसमा के लगाउने हामीले? रुल लगाउन पर्यो। त्यसैगरी टेलिभिजनमा न भन्ने कन्सोनेन्टमा अन्त भएको छ, त्यसो भएर यसमा के लगाउन पर्यो? उल। त्यसैगरी हाङ्गुगमा अ भन्ने भवेलमा अन्त भएको छ, तसर्थ यसमा के लगाउन पर्यो त? रुल। त्यसैगरी छे किताबमा ग कन्सोनेन्टमा अन्त भएको छ, त्यसो भएर यसमा लगाउँछ हामीले उल। र हाक्सेङमा ङ भन्ने कन्सोनेन्टमा अन्त भएको छ, त्यसो भएर यसमा पनि हामी लगाउँछौँ उल। यसरी अब्जेक्टको रूपमा आउने नामहरू वा सर्वनामहरूको अन्तिममा केमा अन्त भएका छन् त्यसलाई हामीले हेर्नु पर्दछ। त्यसलाई हेरेर रुल वा उल मध्ये कुन राख्न पर्ने हो त्यसलाई राख्न सक्नुहुन्छ।
यहाँनिर पानी पिउनुलाई कोरियनमा के भन्छ? मुल। पिउनुलाई मासिदा, जसलाई हामीले यसरी क्रियालाई चेन्ज गरेर राखेँ मैले मासहरू। यहाँनिर मूलमा अन्तिममा अक्षर के छ? कन्सोनेन्टमा अन्त भएको छ, यसमा व्यञ्जन वर्णमा अन्त भएको छ, त्यसो भएर यसमा हामीले पार्टिकल के राख्छौँ त? उल। अब बल्ल यो वाक्य पुनः भयो, बल्ल यो के हो? पानी पिउँछ, पिउँछु, पिउँछन्मा रह्यो। त्यसै गरी किताब पढ्छमा हेरौँ है त, किताबको छेक अनि पढ्नु चाहिँ इल्गयो। अब यतिकै राखेर भएन, यसमा हेर्नुभयो भने पनि कन्सोनेन्टमा अन्त भएको छ, त्यसो भए यसमा पार्टिकल के राखेको हामीले? छेगुल इल्गयो, किताब पढ्छ भन्ने भयो है त। त्यसै गरी अझै केही उदाहरण हेरौँ, जस्तै कफी पिउँछु, यहाँनिर कफीलाई कोरियनमा कफी भयो, पिउनु चाहिँ मा स्यो भयो है त। अब यहाँनिर यो कफीमाथि कामुनी भएको भयो र यसको अन्तिममा के छ? भवेलमा अन्त भएको छ। त्यसो भएर यहाँनिर यो अब्जेक्ट पार्टिकलको रूपमा हामीले कफी रुल मासयो भन्यो, यसमा भवेल भएको भएर हामीले रुलको प्रयोग गरियो। यसै गरी अर्को एउटा उदाहरण हेरौँ, स्ट्रबेरी फ्रुट, स्ट्रबेरी खान्छु भन्न पर्यो है त। स्ट्रबेरी खान्छु भन्दै गर्दाखेरि कोरियनमा स्ट्रबेरीलाई के भन्छ त? ताल्गी। त्यसपछि खान्छु के भयो? मगयो भयो। अब यहाँनिर ताल्गीमा पनि अन्तिममा हेरिन्छ है त, सुरुमा केमा अन्त भएको छ सरकार रहँदैन, अन्तिममा यहाँनिर ई भवेल आएको छ, त्यसो भएर यसमा पनि के लगाइयो त हामीले? रुल पार्टिकल लगायो। अब यो वाक्य पुनः भयो, ताल्गी रुल मगयो, स्ट्रबेरी खान्छु खान्छ भन्ने फर्मेटमा बस्नु।
वाक्य बनाउँदाखेरि आउने अब्जेक्टहरूमा जोडिएको अब्जेक्ट पार्टिकल रुल र उलको प्राइमरी मिनिङ, प्रमुख अर्थ के हो त भन्दा अब्जेक्टलाई पुरा गराउने, शुद्ध गराउने फर्स्ट काम हो है त यसको प्राइमरी। त्यसै गरी त्यसो भन्दै गर्दाखेरि यसको सेकेन्डरी मिनिङ पनि छ है त। सेकेन्डरी मिनिङ के हो? लाई। अब यहाँनिर प्रश्न हुन जरुरी छ, नेपालीमा यदि कुनै वाक्य बनाउँदाखेरि लाई भन्ने शब्द आउँछ भने त्यसको लागि तपाईले रुल र उल मध्ये कुनै एउटाको प्रयोग गर्न सक्नुहुन्छ। तर कोरियन भाषा बनाउँदाखेरि आएका रुल र उलहरूलाई लाई भनेर अर्थ लगाउन आवश्यकता छैन, किनकि रुल र उलको मुख्य काम भनेको अब्जेक्टको रूपमा आउने नाम वा सर्वनामलाई चिनाउनु, त्यसलाई पुरा गराउनु, शुद्ध बनाउनु हो भन्ने कुरालाई यहाँले विशेष ध्यान दिनुहोला है त। अब्जेक्ट पार्टिकलको रूपमा आउने रुल तथा उलले मुख्यतया उक्त वाक्यमा रहेको अब्जेक्टलाई चिनाउने काम गर्दछ। साथसाथै वाक्य बनाउँदाखेरि अब्जेक्टको रूपमा आएको नाम तथा सर्वनामलाई पुरा तथा शुद्ध बनाउने काम गर्दछ। जबसम्म वाक्यमा अब्जेक्टको पछाडि पार्टिकल्सहरू जोडिँदैन, कोरियाली भाषामा उक्त अब्जेक्टलाई पुरा भएको मानिँदैन, त्यसलाई अधुरो नै मानिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पहिलो वाक्य है त, एक नम्बरमा के छ? छेगा सागवा अनि खाली मगयो। अब यहाँनिर मगयो भनेको खानु काम हो, छेगा भनेको के हो? मैले। भनेपछि यो काम मैले सब्जेक्टले खाने काम गर्यो, तर काम केमा भयो त? के माथि भयो? यो नाम माथि भयो, कसपछि स्याउमा। त्यसो भएर त सागवामा अन्तिममा भवेल भएको भएर के लगाउन पर्यो हामीले? रुल। यसरी अब यो के भयो त? वाक्य बल्ल पूर्ण भयो, छेगा सागवा रुल मगयो। यहाँनिर हेर्न सक्नुहुन्छ, अब यो यहाँनिर मैले रुल राखेपछि अब यो वाक्य पूर्ण भयो है त। त्यसै गरी दोङसेङी सब्जेक्ट वाक्य गर्ने, यी पार्टिकल आयो, सब्जेक्ट पार्टिकल, टेलिभिजन टिभी पायो हेर्छु। अब हेर्ने कार्य कसमाथि हुने भयो? टिभीमा। त्यसो भएर यसमा हामीले के को प्रयोग गर्न पर्यो? टेलिभिजनमा न कन्सिडर भएको भएर उल, र यो अब्जेक्ट भयो कि, त्यसो भएर यसमा उल लगाइयो, थोङसेङे टेलिभिजनल पायो। त्यसै गरी उरीगा 3 नम्बर हाङ्गुग, हामीले कोरियन भाषा खुङ्बु अध्ययन गर्छौँ। अध्ययन गर्ने कार्य केसमाथि हुने भयो त? कोरियन भाषामा। त्यसो भएर यसमा के हुनुभयो त? भवेल एन्डिङ भएको भएर हामीले के गरियो? रुल प्रयोग गरियो। त्यसै गरी कन्सोनेन्ट एन्डिङ भएको भएर उल प्रयोग गरियो, भवेल एन्डिङ भएको भएर रुल प्रयोग गरियो। त्यसै गरी जाउँ चौथोमा, मिन्सुगा छेक इल गयो पढ्छ, यो अध्ययन गर्छ। छेक चाहिँ के भयो त? यो अब्जेक्ट भयो। त्यसो भएर यसमा के लगायो हामीले? अनि अब्जेक्टमा पनि कन्सोनेन्ट एन्डिङ भएको भएर उल लगाइयो। यसै गरी हाक्सेङमा पनि हेरौँ, सन्सेङनेमी शिक्षकले हाक्सेङ उल विद्यार्थीलाई थोवाजो सहयोग दिन्छन्। सहयोग दिने काम कसमाथि हुने भयो? हाक्सेङमा। काम कसले गर्ने भयो? सन्सेङनिमले। यसरी वाक्यमा जसले काम गर्छ त्यो चाहिँ के भयो? सब्जेक्ट भयो। जसमाथि काम हुन्छ त्यो चाहिँ के हुने भयो? अब्जेक्ट भयो। र अन्तिममा के हुने भयो त? क्रिया भयो। यसरी सब्जेक्ट, अब्जेक्ट र भर्ब मिलेर एउटा पूर्ण वाक्य तयार हुन्छ। वाक्यमा सब्जेक्ट पार्टिकलमा यदि नाम वा सर्वनाम जुन सब्जेक्टको रूपमा आएको छ भवेल वा स्वरमा अन्त्य हुन्छ भने गाको प्रयोग गरिन्छ भने कन्सोनेन्ट व्यञ्जनमा अन्त्य हुन्छ भने इको प्रयोग गरिन्छ। त्यसै गरी अब्जेक्ट पार्टिकलमा पनि उक्त नाम वा सर्वनाम जुन अब्जेक्टको रूपमा आएको हुन्छ भवेल अर्थात् स्वरमा अन्त्य हुन्छ भने रुलको प्रयोग गरिन्छ र व्यञ्जन अर्थात् कन्सोनेन्टमा अन्त्य हुन्छ भने उलको प्रयोग गरिन्छ। सब्जेक्ट पार्टिकलको रूपमा आउने इ र गाले वाक्यमा काम कसले गरेको छ भन्ने बताउँछ भने अब्जेक्ट पार्टिकलको रूपमा आउने रुल र उलले चाहिँ काम के माथि भइरहेको छ भन्ने देखाउँछ। अन्त्यमा यहाँले ध्यान दिन पर्ने कुराहरू, वाक्य बनाउँदाखेरि सब्जेक्ट पार्टिकल वा अब्जेक्ट पार्टिकल जोडिएन भने उक्त वाक्य अपुरो हुन्छ भन्ने कुरा। यसैगरी क्रियाहरूको अगाडि अब्जेक्ट वा सब्जेक्ट राखेपछि मात्र उक्त वाक्य अर्थपूर्ण हुन्छ, मिनिङफुल हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा, कोरियन भाषामा सामान्यतया भर्ब जहिले पनि अन्तिममा आउँछ भन्ने कुरा। त्यसैगरी कर्तालाई चिनाउनको लागि इ र गाको प्रयोग गरिन्छ भने कर्मलाई अर्थात् अब्जेक्टलाई चिनाउनको लागि रुन र उनको प्रयोग गरिन्छ। अब तपाईलाई रुन र उनको प्रयोग बारेमा स्पष्ट भयो होला। यी र यस्तो विभिन्न कोरियन व्याकरणहरू तपाईले बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने ओम्स इनोभेटिभ कोरियनलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला तथा कमेन्ट गर्नुहोला। त्यतिन्जेलसम्म यहाँहरूको कोरियन भाषाको अध्ययन शुभ रहोस् र यहाँहरूको दिन पनि शुभ रहोस् भन्दै म यहाँबाट बिदा चाहन्छु। 감사합니다।